कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बर्हा पीडा नटवरबभो कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां। रन्ध्रान बेडोरदर्सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ शुभ बिहानीमा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। आदरणीय सज्जन भक्तवृन्द, आफूले गरेको कर्महरू त्यो प्रायश्चित्त आफूले भोग्नै पर्दछ। किन भन्दाखेरि हजुरहरूलाई त मैले त केही पनि बोल्न सक्ने होइन, मैले केही जान्ने होइन। शास्त्रमा भगवानले लेखेका, यानि भगवानबाट बोलिएका व्यास, स्वयं व्यास भगवानले चाहिँ नि उद्धृत गरेर चाहिँ लेख्नुभयो। परोपकाराय पुण्याय पापाय परपीडनम। त्यो परोपकार भन्ने चिज के हो? आफ्नो शरीरबाट जति पनि पर रहन्छ त्यसलाई समताले देख्ने त्यो परोपकार हो। म प्यासी छु, हजुर पनि प्यासी हुनुहुन्छ। मलाई घाम चर्क्यो भने हजुरलाई नि घाम चर्क्यो, मलाई उभिन गाह्रो भएछ हजुरलाई नि त उभिन गाह्रो भयो होला नि। त्यो भावना चाहिँ हामीले सबैमा राख्नु पर्यो। तिमी धनी मान्छे, तिमी राम्रो मान्छे, तिमी सेतो मान्छे, तिमी कालो मान्छे, त्यो होइन। त्यो आत्मा परमात्मा जसको हृदयमा रहन्छ त्यो त कालोमा पनि त्यही आत्मा रहन्छ, सेतोमा पनि त्यही आत्मा रहन्छ। त्यो त के त भन्दाखेरि वर्ण अनुसारको त्यो चाहिँ नि छाला क्या। एउटा दृष्टान्त हजुरहरूलाई म के बताउँ, म आफैले हाँस उठ्छ दृष्टान्त सुन्दा। भगवान्ले मान्छे बनाउनु भएछ अनि ठुलो भाँडोमा चाहिँ नि मान्छेलाई राखेर इट्टा पोले जस्तो भट्टीमा पोल्नु भएछ कि। अनि कतिको पाक्यो भनेर चाहिँ नि सुरुको एक लट चाहिँ झिक्दाखेरि मान्छे त काँचै भएछ अरे, र यी सबै कुहिरे जातिहरू सबै सेता भएछ। अनि फेरि होइन अलि पाकेर रहन्छ, साह्रै सेतो भएछ हौ यो त भनेर चाहिँ नि छोडिदिनु भएछ। पछि हेर्दाखेरि हामी नेपालवासी भएछौँ रे क्या, धेरै काला नै, धेरै सेता नै, धेरै औला नै, धेरै चाहिँ नि गोरा नै, बिचका चाहिँ भएछौँ रे। होइन अलि पाकोस् है भएर छोड्दाखेरि उता गफतिर लाग्नु भएछ, भाँडामा सब पिँधमा लागेछ र यो हप्सी मुलुकका मान्छे हुन्छन् नि यी सबै तल पिँधाका परेछ र असाध्यै काला भएछ। यानि सज्जन वृन्द, यो कुनै शास्त्रको कुरा होइन, यो साधु सन्तले एउटा भक्तहरूलाई भन्ने कुरा। यानि मान्छे पकाएको चाहिँ हो है। किन भनिन्छ भनेदेखि हजुरले हातमा यसो चाट्नुहोस्, सुँघ्नुहोस्, डुङ डुङ गर्नुहोस्। यो नवद्वारमा कुनै द्वारमा पनि शुभ वासना भन्ने चिजै आउँदैन। सुनको मान्छे बनाउनु बोल्दैन, चाँदीको बोल्दैन, पित्तलको बोल्दैन, फलामको बोल्दैन। आखिरमा खरानी र कुखुरा सुली बनाएर चाहिँ नि यसो पोलपाल, ए मान्छे हजुर सरकार भनेछ अरे। हो, त्यस कारणले यो के छ त भन्दाखेरि ऊ एउटा भजन छ नि, पानी परे गली जान्छ, हावा लागे उडै लान्छ भने जस्तो। यो त के पनि छैन हजुर। यो बोल्ने यो चाहिँ नि बाणी खुसिसकेपछि निकाल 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 यस घरबाट निकालिहाल भन्छन्, छुन हुँदैन रे। अहिलेसम्म श्रीमान भएर मै खाएको, अहिले छुनु हुँदैन मान्छे, यो के रहेछ त हजुर? ल हेरिबक्स्यो त। अब मान्छेहरू आफ्नो बुढो मऱ्यो भने चाहिँ नि भूत प्रेत भयो भनेर बाहिर निकाल्छन्, अनि त्यो मरेका जीवहरू चाहिँ नि पाठापाठीहरू काट्यो भने चाहिँ अनि चौका लगेर मजासँग पकाएर खान्छन्। त्यो म हेर्छु त अब के कुरा गर्नु, अब यो मैले कसैलाई पनि त्यो यताउता गरेको होइन, खाने मान्छेलाई मैले विरुद्ध गरेको होइन, यो कुरा प्रसङ्गले आयो क्या। त्यो जीव जाने बित्तिकै त्यो त मृत्यु भइगयो नि, त्यो त कामै छैन नि त्यो त। हिजो एकजना श्रेष्ठ भेट हुनुभयो बाटामा, उहाँले भन्नुभयो गुरु जीवन त उसै गएछ भन्नुभयो। किन र दाई भनेको, त्यो म त भक्तपुर गएको मान्छेले त मासु खानै नहुने रहेछ भन्नु। किन भन्नु, जसले जिब्राले पानी चाहिँ नि चाट्छ त्यसले चाहिँ नि मासु खाने, त्यसको दाँत, त्यसको प्रक्रिया, त्यसका नङहरू त्यसका कस्ता हुन्छन्। त्यस कारणले यो संसारमा प्रभुले धेरै चिज बनाउनु भएको छ। यो कसैको हिंसा होइन, कसैको निन्दा होइन, कसैले खानेले 5 पल्ट खानुहोस् भन्नु केही पनि छैन। तर शास्त्रमा अहिंसा यज्ञको प्रोक्त सर्वशास्त्र विनिर्णय, हिंसा गर्नु कुनै पनि धर्ममा लेखेको छैन। यम सैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाण पटभ कर्तेति नैयायिका अर्हण्य नित्य जैन शासन रतः कर्मेति मीमांसका स्वयं नो विददातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। कुनै पनि शास्त्रमा हिंसा नगर, सत्य वद, प्रिय वद। मै चाहिँ प्रिय बोल्न जान्दिनँ, हेर्न कराउँदा कराउँदै धेरै बोल्छु, प्रिय बोल्नु मलाई आउँदैन, जानिनँ के गर्नु। सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ, मधुरो बोल्नुपर्छ, मिठास बोल्नुपर्छ, समूह समूह सुमधुरो सुनौ सुन्नु लाग्यो। जसरी हरिणलाई मार्ने त्यो सिकारीले ताना माना बजाउँछ अरे, बजाउँदा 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 त्यो हरिण लट्ठ भएर त्यसै त्यसै त्यो धुनमा नाच्दै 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 आउँछ। त्यही मौका उसले चाहिँ नि ठ्याक्क बनाएर त्रिप्पै पारे। हो, हामी संसारमा फसेका मनुष्य पनि त्यस्तै हो, त्यस्तैमा छौँ। के भन्दाखेरि हाम्रो धन काम लाग्दैन। धनानि भूमौ पशवत्स गोष्ठे भार्या गृहद्वारी जना श्मशाने देहे चितायां परलोक मार्गे कर्माणु गच्छति जीव एष। हे प्रभु परमात्मा भगवान, जति पनि सम्पत्ति धनहरू कमाइएको छ त्यो चाहिँ के छ त भन्दाखेरि यता यता स्थानमा, अब अहिले पो बैङ्क ब्यालेन्स हुन्छ, खोरमा बाख्रा हुन्छन्, भैँसी गोठमा ऊ हुन्छन्, अब उता गोरु हुन्छ, उता चाहिँ खेतबारी हुन्छ, त्यो सबै कसैको साथमा जाँदैन। एउटै पत्नी हुन्छन्, ती रुन्छन् कराउँछिन्, मरेपछि ती टाढा टाढा सर्छिन्। सम्पूर्ण दाजुभाइहरू नारायण शिव कस्तो हुने थियो, मऱ्यो अब के गर्नु, ओहो हो भन्छन्। मसान घाटमा गइसके जलाइदिन्छन् अनि फर्केर आउँछन्, अलिअलि रोइ कराई गर्छन् ओर्छन्, अनि यसो नुनसुन बार्छन्। अनि 13औँ दिनमा चाहिँ नुन खाँदा कागती निचोरेर खाँदाखेरि चिजबिरो पड्काइहाल्छन्। 45को मासिकको अचार, जुरौनी मासिक, अनि त्यहाँबाट चाहिँ नि महिना दिनको उसको अचार विचार खाँदा खाँदै फेस्टिभल बन्छ। सधैँभरि रोएर कराएर बसेर हुँदैन हो। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्दहरू, हामीले गरेको पापको त्यो चाहिँ भागी चाहिँ नि हामी नै बन्नुपर्छ। यदि त्यो पापको भागी हामी बन्न पर्छ भन्ने कुरा कसरी यहाँ चाहिँ प्रमाणित हुन्छ भन्दाखेरि, एकजना भक्त चाहिँ नि आफ्नो नित्य चाहिँ यस्ता यात्रीहरूलाई डुलाउने कर्म गर्नुहुन्थ्यो। धेरै वर्ष व्यतीत भएछ। यदि उहाँको मनमा लागेछ सधैँभरि दुखी भएर अरूलाई डुलाएर अरूसँग यो खाएर केही हुनेवाला छैन भनेर एउटा सेठजीले थैलाभरि पैसा राखेर डुब्लक्क डुब्नु भएछ। त्यस समयमा त्यो पैसा लिएर उनी भागे। अनि त्यो भागेको साल 6 महिनामा उनको एउटा बुढेसकालमा छोरो जन्मियो। त्यो छोरो चाहिँ बिमारी हुँदा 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 ज्योतिष धामी वैद्य कहीँ जाँदा पनि त्यो विषय भएन। त्यो विषय नभइसकेपछि एउटा महात्माका पासमा गए। महात्माले ठ्याक्क आँखा बन्द गरेर हेर्दाखेरि त बाबु तिमीले त दसौँ हजार रुपियाँ पैसा चोरेका रहेछौ, जबसम्म त्यो पैसाको उपचार हुँदैन तबसम्म तिम्रो छोरो मर्दै मर्दैन। 9,000 उपचार भइसकेको थियो, 10,000 ट्याक्क उपचार भइसकेपछि छोरो खुत्रुकै मर्यो। यो वृन्दावन महात्म्यमा अब कुनै सन्तले अब ध्यान भनौँ कि के भनौँ कि उहाँले घटना हो कि त्यस्तो एउटा चाहिँ लेख्नुभएको मैले पढ्न पाएको थिएँ। यहाँभन्दा पूर्वमा पनि मैले वर्णन गरिसकेको छु। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, हामीले अरूलाई दुःख दिन चाहौँ भनेदेखि त्यो दुःख चाहिँ नि हामीलाई नै फर्केर आउँदछ र हामीले धर्म कर्म जति पनि गर्ने हो त्यो चाहिँ नि यसै समयमा गर्नुपर्छ, त्यो फेरि फर्केर आउँदैन। मनुष्यले के सोच्छ अरे भनेदेखि धर्म गरौँला नि, के बित्या छ र, भर्खर त 30-40 वर्षको उमेर छ, अहिले त मजासँग खाने लाउने घुम्ने यस आराम गर्ने, जब वृद्ध होइन्छ अनि भजन गरौँला। एउटा श्लोक कता कता याद आयो, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिशति हसि शशि पङ्कजश्री इत्थं विचिन्तयति कोशगते दिरेफे हाहन्त हन्त नलिनी गजमुज्जहर। त्यो कमलको फुल, त्यो कुमुदिनी यसरी फुल्दाखेरि त्यो सूर्य भगवान जब लाग्नुहुन्छ अनि त्यो चाहिँ नि खुल्दछ, सूर्य भगवान अस्ताउने बित्तिकै त्यो पनि बन्द हुन्छ। एउटा भमरो ट्याक्क भित्र गयो, दिनभरि पराग लियो, राति ऊ त्यहीँ बस्यो, भोलिपल्ट बिहान म सबै पराग लिएर जान्छु भनेर राति सोचेर बसेको थियो। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वन्दिशति हसि शशि पङ्कजश्री इत्थं विचन्ति यसुको जोदे हाहन्त हन्त नलिनी गति मद्दहार। त्यो सोच्दा सोच्दै उन्मत्त हात्ती आएर त्यो कमलको डाँठै शुद्ध गोविन्दाय नमो नमः। यो गरौँला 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 भन्दा भन्दै आदरणीय सज्जन भक्तवृन्द, हाम्रो पनि समय बित्ने भएका कारणले हजुरहरूलाई दशमला कर जडेर म बिन्ती गर्दछु, भगवानको नाउँ स्मरण गर्न कहिल्यै नबिर्सिनुहोला र हजुरको दिन शुभ रहोस्। हरि ओम तत्सत्, नमो नमः।